के नेपालमा बहुविवाहले कानुनी मान्यता पाउन लागेको हो?
Yeah, boy.
हालै सरकारले ल्याएको एउटा विधेयकको प्रस्तावले सामाजिक सञ्जालदेखि संसदसम्म यही प्रश्न उठाएको छ। आखिर के हो त यो नयाँ प्रस्ताव र अहिलेको कानुनमा के व्यवस्था छ? आउनुहोस्, आज हामी यसै विषयमा गहिरिएर चर्चा गरौँ। सरकारले हाल फौजदारी संहिता 2074को दफा 175लाई संशोधन गर्न एउटा विधेयक अघि बढाएको छ, जसले बहुविवाह सम्बन्धी कानुनमा ठूलो परिवर्तन गर्न सक्ने देखिन्छ। नयाँ प्रस्ताव अनुसार यदि दोस्रो विवाहबाट बच्चा जन्मिएमा वा महिला गर्भवती भएमा विवाह गर्नेलाई कैद र जरिवाना त हुन्छ, तर विवाह बदर हुने छैन। सरकारको तर्क छ, यसले बच्चाको नागरिकता र सम्पत्तिको अधिकार जोगाउँछ। तर अधिकारकर्मीहरू भन्छन्, यो त बहुविवाहलाई रोक्नुको सट्टा प्रोत्साहन गर्नु हो, यसले पितृसत्तालाई झनै बलियो बनाउँछ। चौतर्फी विरोधपछि सरकार पछि हटेको छ। कानुन मन्त्रीले यो प्रस्ताव थप अध्ययनका लागि उपसमितिमा पठाइएको र समाजलाई असर पार्ने कुनै कानुन नबनाउने आश्वासन दिनुभएको छ। यानि कि यो विवादास्पद प्रस्ताव अहिलेलाई रोकिएको छ। त्यसो भए अहिलेको नियम के हो त? एकदमै स्पष्ट छ। नेपालमा बहुविवाह गर्नु गैरकानुनी हो। सजाय 1देखि 5 वर्षसम्म कैद र 50,000सम्म जरिवाना। र सबैभन्दा महत्त्वपूर्ण, दोस्रो विवाह स्वतः बदर हुन्छ, अर्थात् कानुनले त्यसलाई मान्यता दिँदैन। अहिलेलाई यो विधेयकको भविष्य अनिश्चित छ, तर यसले एउटा ठूलो बहस सुरु गरेको छ। यो विषयमा तपाईँको के विचार छ? हामीलाई कमेन्टमा बताउनुहोस् र थप जानकारीका लागि हामीलाई फलो गर्न नभुल्नुहोला।